भनेको चिट पर्यो त।
आधुनिक सहरको पहिचान दिलाउनका निम्ति धरानले यो धरान कोरा 2025 को आयोजक यो प्याडलर्स धरान अध्यक्षज्यू, यस कार्यक्रमका संयोजकज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रो एसएससी साहब, यस्तै गरी धरान आदर्शका सञ्चालकज्यू, पत्रकार महासङ्घका सुनसरी अध्यक्षज्यू, पत्रकार साथीहरू, यो वर्षैपछि आयोजना हुने धरान कोराको 25औं यस 2025को कार्यक्रममा सरिक हुन आउनुभएका धरानभित्रका, धरान बाहिरका विभिन्न क्षेत्रबाट यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका पाहुना राइडर्सदेखि लिएर लोकल राइडर्स सबैमा, पत्रकार साथीहरूमा, आयोजक टिमहरूमा सबैमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर धरानलाई हामी आधुनिक सहरको पहिचान दिलाउनका निम्ति धरानले खेल जगतमा, संस्कृतिको जगतमा, विकासको क्षेत्रमा, अन्य विविध क्षेत्रमा विभिन्न आफ्नो चाहिँ प्रस्तुतिहरू दिँदै आएको छ र आफ्नो परिचयहरू बनाउँदै आएको छ। र यो आज हामीले चाहिँ यो जुन प्याडलर्स धरानले चाहिँ जुन ढङ्गले कार्यक्रम गरेर स्वास्थ्यको निम्ति, पर्यटनको निम्ति, नगरको निम्ति जुन किसिमको कार्यक्रम आयोजना गरेर धरानको परिचयलाई स्थापित गराउने, धरानभित्रकाले मात्र होइन धरान बाहिरकोले पनि धरान के हो भनेर चिनाउने जुन कार्यक्रमको आयोजना गरेर पर्यटनमा योगदान गर्नुभएको छ। स्वास्थ्यलाई मात्र होइन पर्यटनलाई पनि जोड्नु भएको छ, पर्यटनलाई मात्र होइन आम भावनालाई पनि जोड्नु भएको छ। यसका निम्ति विशेष गरेर आयोजक टिमलाई धन्यवाद। आज श्री कृष्ण अष्टमी, यो भगवान श्रीकृष्ण जन्मेको दिनको शुभ उपलक्ष्य जस्तो देखिने पनि यस कार्यक्रममा वर्षैपछि तपाईँहरूले गर्ने कार्यक्रम यसरी गर्दाखेरि हामीलाई पनि गर्व लाग्छ र यो कार्यक्रममा सरिक हुनुहुने सम्पूर्ण राइडर्सहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अब यो अहिले चिट्ठा खुल्दैछ र यो साइकल पनि अब कोही एकजना भाग्यमानीले प्राप्त गर्नुहुनेछ। यो थुत्ताको बखत मात्रै हो, सबै भाग्यमानी छौँ। थुत्ताको बखत कोही एकजना पर्नु होला, बाँकी हामी सबै भाग्यमानी नै छौँ। उहाँहरूले यो साइकल जित्नुहुनेछ र यस्ता कार्यक्रमको आयोजना गरेर भावनात्मक एकता, खेलप्रतिको जागरुकता, स्वास्थ्यप्रतिको चाहिँ सचेतता जोड्ने काम जो गरेको छ यो धरान प्याडलर्सले, यसका लागि म धन्यवाद दिन चाहन्छु। यहाँ विभिन्न उमेर समूहका व्यक्तित्वहरू यो साइक्लिङमा सरिक हुनुभएको छ। म यसका निम्ति अब स्वास्थ्यप्रति कति सचेत छौँ, खेलप्रति कति आकर्षित छ भने दुइटै कुराहरूलाई जोडेर हेर्दाखेरि यसको महत्त्व धेरै नै रहेको अनुभूति हुन्छ। यसका लागि फेरि पनि म राइडर्सलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो चिट्ठामा जित्नेलाई पनि बधाई दिन चाहन्छु। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति धरान उपमहानगरपालिकालाई सहयोग गराउनु भएकोमा आयोजक टिमलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। त्यो पनि हुनसक्छ, एउटा चाहिँ खसेछ। र यहाँनिर चाहिँ साइकल अनि कङ्ग्रेचुलेसन भनेर एउटा चिट्ठामा चाहिँ लेखिएको छ। त्यो चिट्ठा जसले प्राप्त गर्नुहुन्छ उहाँले नै त्यो साइकल पाउनुहुन्छ। र सबैजनाले चिट्ठा ड्याङ्की ड्याङ एक एकजना गर्दै लिनुहोला अनि कसैले नदेख्ने गरी साइडमा गएर हेर्नुहोला, बा पर्छ कि है। अनि यो साइकलको मूल्य चाहिँ 18,000 ड्याममै किन्नु पर्दाखेरि त्यति पर्छ। उसले चाहिँ एकदम फ्रेस नयाँ नयाँ दिन लागेको छ है। ए लक पनि रहेछ, त्यो पनि पाउनुहुन्छ तपाईँहरूले। ए ल, त्यसको लागि पनि यहीँभित्र नै छ, चिट्ठाभित्रै। एक्साइटेड हुनुहुन्छ हजुरहरू? लाने होइन त नयाँ साइकल? लानु पर्यो नि त। अब यसलाई चाहिँ कसो गर्ने, उडाउने कि एक एकजना गर्दै दिने हो? अब चिट्ठाको लागि ल चिट्ठा तान्नु आउनु, चिट्ठा तान्नु। ल एक एकजना गर्दै फेरि आमामा कति धेरै हात भन्दिनँ, दुईटा मात्र रहेछ। एनिवे, ए एकछिन, एकछिन, एकछिन। ल, ए भाइ तिमी यहाँ आऊ ल, यहाँ। ए दाइ, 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 ए एकछिन, एकछिन, ए, लाइन लागिदिनु होला, line, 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 line लागिदिनु होला प्लिज। यसरी आखिरमा परि नै हाल्छ होइन। ल यहाँ लाइन म्यानेज गर्नु। ल एकछिन, दाइ, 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 प्लिज बुझ्नु न, आम्बो भएन है।
अन्त भएन, प्लिज लाइन लागिदिनु होला, लाइन लागिदिनु होला। भाइले ल एक एकजना यसरी आउनु, टिप्दै उताबाट जानुहोस्। ल ल त खै, ल ल दाइ आउनु, दाइ एक एकजना, एक एकजना, एक एकजना। ल एउटा टिप्नुहोस्। ल दाइ जानुहोस्, अर्कोजना आउनुहोस्। ल ल जानु दाइ, जानु जानु जानु, अर्कोजना एकछिन, एउटा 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 एउटा। ल एक एकजना एउटा एउटा गर्दै, एउटा एउटा गर्दै, एउटा एउटा गर्दै जानु। ल सुभाष दाइ उता पठाउनुहोस्। एक एकजना, एक एकजना, एउटा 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 एउटा। ल को लकी हुन सक्छ है त? ल है त, एउटा एउटा गर्दै, एउटा लाइनमा लाइनमा। ल टिपेर उता, टिपेर उता गइहाल्नुहोस्। ल अर्कोजनाले पनि लिनुहोस् अनि जानुहोस्। पालै पिलो, पालै पिलो। ल ल ल ल टिपेर एउटा, एकजनालाई एउटै, एउटा टिपेर जानुहोस्, एउटा टिपेर। को अब को त्यसरी हुँदैन नि, डबल डबल राम्रो। ल एउटा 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 एउटा, ए मात्रै धेरै। ल त एउटा एउटा, अब को को बाँकी हुनुहुन्छ? एउटा एउटा, ल एउटा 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 एउटा। ओ धेरै भयो। ओ संस्कृतन पनि आयो हाम्रो छोटा कृष्ण। ओ संस्कृतनलाई चाहिँ कङ्ग्रेचुलेसन भनेको चिट पऱ्यो त। ल ल ल ल ल, त्यो प्र्याङ्क थियो। छ छ छ छ है, गोलाभित्रै छ है।
चारवटा तानम त यहाँ।
अब एकछिन फेरि यहाँ टाइम दिनुपर्ने भयो अनि हामी फेरि सेकेन्ड राउन्ड गर्छौँ। एकदम वेट गरिदिनु होला, किनभने साइकलको सवाल छ है, नयाँ साइकलको।
ओके, साइकल चिट्ठाको लागि फेरि एकछिन ब्रेक, एकछिन धैर्य धारण गरेर बस्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख उहाँलाई चाहिँ हामीले अलिक छिटै बिदा गर्नुपर्ने भएको हुनाले म प्रमुख अतिथिको मन्तव्यको लागि धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्दा विक्रम बेगाज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्छु। किनभने म यस प्याडलर्स धरानका अध्यक्ष किशन मास्टरज्यूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद। अब म मायाको चिनोलाई म क्रमशः अगाडि बढाउन चाहन्छु। आजका विशेष अतिथि अरुण कार्कीज्यूलाई म अगाडि बढाउन चाहन्छु। त्यसै गरी म हाम्रो अर्का विशेष अतिथि विमल वाग्लेज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी हाम्रो अतिथि श्री विनयलाल श्रेष्ठज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ श्री सुदर्शन श्रेष्ठज्यूलाई, विष्टज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी धरान आदर्शका अध्यक्ष श्री सुनिता न्युपानेज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। पथरी साइक्लिङ एसोसिएसन, त्यसै गरी डुबरवाना साइक्लिङ एसोसिएसनका प्रतिनिधिज्यू डुबरवाना